दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टका मुख्य समाचारहरूबाट सुरु गरौँ। हर्क साम्पाङको अवरोध, न त सांसद रोकिन्छ न त प्रश्न नै रोकिन्छ। आखिर प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध किन यसरी खनिराखेका छन् त? हर्क साम्पाङको प्रश्न, प्रधानमन्त्री सांसदको मेम्बर हो कि होइन? श्रम सांस्कृतिक सांसदद्वारा आज पनि सांसदको बैठकमा लफडा, सभामुखद्वारा क्रियाकलाप सच्याउन दिइए चेतावनी। हर्कराज राईले मागे प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र राजस्व चुहावटका फैसला कार्यान्वयनमा सरकारले देखायो निकै कडाई। अब भ्रष्टहरूको भागाभाग हुने पक्का। सुधन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डमा पत्रोचार। नेकपा एमाले सांसदको माग, बाँदर कसरी नियन्त्रण गर्ने हो, 7 दिनभित्र जवाब चाहियो। सरकारलाई एमालेको चेतावनी। अब 7 दिनपछि सदन चल्न समस्या हुन्छ। सर्वोच्च अदालतमा बिहिबार शोक बिदा रहेनन् पूर्व प्रधान न्यायाधीश प्रधान। काङ्ग्रेसले सभामुखलाई सम्झायो। राष्ट्रिय स्वतन्त्र पार्टीको निलो गलबन्दी लगाएर विरोध गरेको क्षण। दुर्गा प्रसाईलाई पक्राउ गरेकोमा कारण देखाउ आदेश जारी। ठूला दल पुस्तान्तरणमा गइसके, एमालेमा भने अझै केपी शर्मा ओलीकी विद्यादेवी भण्डारीको बहस लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, खास गरी विपक्षी दल हर्क साम्पाङ राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध यति बेला निकै लागि परिराखेको छ। उता नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू पनि हर्क साम्पाङ सहित दर्शक महानुभावहरू लागि परिरहेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध कुनै एउटा खोट देखियो भने सांसद बैठक नै अवरोध गरौँला र दर्शक महानुभावहरू आक्रमण गरौँला जस्तो गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सरकारले अबको 7 दिनभित्र जनताको समस्या सुनवाई नगरे सदन चल्न समस्या हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै सांसद राईले आज गाउँघरमा बाँदरको समस्याले मानिसको बास उठाएको, मानिसले खाना खान समेत नपाएको भन्दै यस विषयमा सरकार किन सिरियस हुँदैन प्रश्न गरेका छन्। अहिले जनताको सबैभन्दा ठूलो समस्या बाँदर आतंक भएको बताउँदै राईले यसलाई नियन्त्रण गर्न नसके जनताको जीवन परिवर्तनमा ठूलो बाधा हुने बताएका छन्। उनले तत्कालका रूपमा बाँदरको समस्या समाधान गर्नका लागि सरकारलाई ध्यान आकर्षण समेत गराएका छन्। त्यसैले अब 7 दिनभित्र सदन नचल्ने समेत उनले घोषणा गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, आज पनि हर्कराज हर्क राई साम्पाङले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरेका छन्। बिहिबार बसेको सांसद बैठकको सुरुमै विरोध गर्दै उठेका राईले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका हुन्। आफूले गत वैशाख 28 गतेदेखि भारतले मिचेको भूमि रिक्त गृह मन्त्रालय र सुकुम्बासी व्यवस्थापनको विषयमा मागेको जवाफ नदिएको भन्दै उनले राजीनामा माग गरेका हुन्। यसअघि नीति तथा कार्यक्रमको जवाब दिन सदनमा उपस्थित नभएको भन्दै उनले लिखित रूपमै राजीनामा माग गरेका थिए। श्रम सांस्कृतिक पार्टीका सांसदद्वारा आज पनि सांसदको बैठकमा हुलदङ्गा भएको छ र दर्शक महानुभावहरू, प्रधानमन्त्रीलाई चाहियो भन्दै उनीहरूले आज उठेर विरोध जनाएका छन्। पछिल्लो समय हर्क साम्पाङ लगातार सांसदको बैठकमा अराजक तत्त्व झै गरेर दर्शक महानुभावहरू उपस्थित भएका छन्। त्यसैले पनि हर्क साम्पाङले यति बेला प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका हुन्। साम्पाङ नेतृत्व श्रम सांस्कृतिक पार्टी सांसदले आज पनि प्रतिनिधि सभा बैठकमा प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले बैठकको कारबाही सुरु गर्न साथ हर्क साम्पाङ राईसहित श्रम सांस्कृतिक पार्टीका सांसदहरूले प्लेकार्ड देखाएर उनीहरूले पालै पालो सरकार विरोधी नारा लगाएका हुन्। सांसदीय सर्वोच्चता कायम गर, सरकार सांसदप्रति जवाबदेही बन्नै पर्छ, विधिको शासन लागू गर, प्रतिपक्षको आवाज दबाउन पाइँदैन, प्रतिपक्षको सांसद स्थापित गर भन्ने जस्ता नाराहरू उनले लगाएका थिए र आज पनि पर्चाहरू उनीहरूले देखेर दर्शक महानुभावहरू पर्चाहरू उठाएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र राजस्व चुहावटका फैसला कार्यान्वयनमा सरकारले कडाई देखाएको छ। अब भ्रष्टाचारीहरूको भागाभाग हुने पक्कापक्की भएको छ। सरकारले विभिन्न अदालतबाट जफत हुने ठहर भएका सम्पत्ति तथा साधन राज्यको नाममा ल्याउने कार्यलाई तीव्रता दिएको छ। कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका अनुसार हाल 3492 मुद्दामा फैसला कार्यान्वयन अगाडि बढाइएको छ। विभागले सर्वोच्च अदालत, विशेष अदालत, राजस्व अनुसन्धान विभाग तथा अन्य निकायबाट सम्बन्धित मुद्दाहरूलाई प्राथमिकताका आधारमा छुट्याएर कार्यान्वयन प्रक्रिया अगाडि बढाइरहेको जनाएको छ। यसका लागि 6 जना शाखा अधिकृतलाई छुट्टा छुट्टै जिम्मेवारी तोकिएको छ। महानिर्देशक प्रकाश पौडेलका अनुसार सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, राजस्व चुहावट र विदेशी विनिमय अपचलनसँग सम्बन्धित मुद्दाहरूको कार्यान्वयनलाई विशेष प्राथमिकतामा राखिएको छ। नेपाललाई वित्तीय कारबाही कार्यदल FATF को ग्रे लिस्टबाट छिटो बाहिर निकाल्न पनि यो अभियान महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बालेन सरकारले डोजर आतंक चलाएर अपराध कर्म गरेको टिप्पणी गरेका छन्। प्रेस चौतारी दाङले तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले गरिब, भूमिहीन र सुकुम्बासीको विकल्प नदिई घर भत्काउने तथा बस्ती खाली गराउने कार्य अमानवीय भएको जिकिर गरेका छन्। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित विकल्प नदिई त्रासमा राख्ने काम तत्काल रोकिनुपर्ने भन्दै सर्वोच्च अदालतले समेत यस विषयमा हस्तक्षेप गर्नुपर्ने पोखरेलको भनाइरहेको छ। एमाले महासचिवले डोजर आतंक राज्यको अपराध कर्म भएको भन्दै गम्भीर आरोप पनि लगाएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङको आज पनि अवरोध संसद बैठक भने न त सांसद रोकिन्छ न त उनको प्रश्न नै रोकिन्छ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई हर्क साम्पाङको नियमित जसै काम बनेको छ। सांसदको बैठक सुरु हुन साथ उभिने, समय माग्ने, समय पाए पनि नपाए पनि बोलिहाल्ने, पर्चा देखाएर विरोध जनाउने अनि सरकारसँग प्रश्न सोधिहाल्ने। पछिल्लो एक साता यता उनले हरेक एकै क्रियाकलापका गतिविधि सांसदमा देखाइरहेका छन्। उनलाई साथ दिएका छन् उनकै पार्टीका सांसदहरूले। आज पनि सांसदको बैठक सुरु हुन साथ हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह सांसदप्रति जवाबदेही नभएको आरोप लगाए। सांसद बैठक सुरु हुन साथ आकस्मिक समय लिएर बोल्दै उनले सांसद नियमावलीको नियम 15 को 2 अनुसार सांसदमा उठेका प्रश्नको जवाब सम्बन्धित मन्त्री र प्रधानमन्त्रीले 7 दिनभित्र दिनुपर्ने व्यवस्था भए पनि प्रधानमन्त्रीले त्यसको व्यवस्था गरेको बताएका छन्। मैले यही वैशाख 28 र 29 गते प्रधानमन्त्रीलाई केही प्रश्न राखेको थिएँ, त्यसको जवाब आएन, राईले भनेका छन्। मेरा प्रश्न गृह रक्षा सहित मन्त्रालयसँग सम्बन्धित थिए, ती मन्त्रालयको नेतृत्व पनि प्रधानमन्त्रीले नै गरेकोले उहाँले जवाब दिनुपर्दछ। आफूले राखेको दार्चुलाको लिपुलेख सहितका सीमा सम्बन्धी प्रश्नको जवाब प्रधानमन्त्री शाहबाटै चाहेको उनले बताएका छन्। सांसद राईले आफ्नो कर्तव्य पूरा गर्न नसकेर भए प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिएर मार्ग प्रस्तुत गर्दा राम्रो हुने बताएका छन्। यदि उहाँ कर्तव्य पूरा गर्न सक्नुहुन्न भने मार्ग प्रस्तुत गर्दा राम्रो हुन्छ, हर्क साम्पाङले बताएका छन्। यसअघि दर्शक महानुभावहरू, हर्क साम्पाङले तारन्तार बारम्बार आफू प्रधानमन्त्री हुने भन्दै आकांक्षा राख्दै आएका थिए। आफू प्रधानमन्त्री नभएको फ्रस्ट्रेसन यति बेला उनले सांसदमै पोखेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, सरकारको यति विघ्न आलोचना तथा विरोध कसैले गरेको छ भने हर्क साम्पाङले मात्रै गरेका छन्। नयाँ भनेर आएका र नयाँसँग हातेमालो गर्छन् भनेर जनताले चुनेर तथा भोट दिएर पठाएका हर्क साम्पाङले नै यस्तो नीच हरकत देखाएपछि यति बेला नेपाली जनताहरूले पनि सामाजिक सञ्जालमा निकै आक्रोश पोख्ने गरेका छन्। नेपाली जनतालाई उनले बालेन्द्र शाहले पैसा दिएर लगाएको भाडाका मान्छे भनेर पनि हर्क साम्पाङले अभिव्यक्ति दिएका छन्। सो अभिव्यक्तिपछि झन् नेपाली जनताहरू आक्रोशित बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।